हामीले विशेष त अब फ्लेक्स प्रिन्टिङमा भनौँ न, फ्लेक्स प्रिन्टिङमा के हुन्छ भने जस्तै 2-3 को फ्लेक्स, 5-3 को फ्लेक्स भनेर चाहिँ भनेको हुन्छ। अब जस्तै कसैले चाहिँ 2-3 को फ्लेक्स बनाइदिनु न एउटा ब्युटी पार्लरको भनौँ भने अब के हो 2-3 भनेको, अब त्यसलाई फोटोसपमा कसरी बनाउने, अब 5-3 भनेको के हो, यो कुरा तपाईँलाई थाहा छ भने त एकदम बेस्ट हो। यदि थाहा छैन भने चाहिँ यो भिडियोले तपाईँलाई हेल्प गर्छ। यो कुरा पनि गर्दै गरौँला। आजको लागि चाहिँ यो डिजाइन छ मसँग। यदि तपाईँले यो पेज भेट्नु भएको छैन भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस् त, एउटा डाउनलोड लिङ्क राखिदिएको छ। तपाईँले त्यहाँनिर क्लिक गर्ने बित्तिकै यसरी नै यो डिजाइन ओपन हुन्छ। यो डिजाइन चाहिँ हामीले देखिरहेको पुरानो डिजाइनमा केही अलिकति नयाँ थोरै चेन्जेस भएको डिजाइन हो। अब यसलाई डाउनलोड गर्नको लागि चाहिँ जस्तै यो डिजाइन भयो, अब कहिलेकाहीँ चाहिँ डाउनलोड बटन यताउति हुनसक्छ है। अरू बेला चाहिँ सधैँ हामीले यो भागमा देखिरहेको हुन्थ्यौँ डाउनलोड बटनलाई यतातिर, तर आज चाहिँ हामीले डाउनलोड बटनलाई यो भागमा देखिरहेको छौँ। कता गयो पख्नु है त, यहाँ छ, जस्तै यहाँनिर छ डाउनलोड बटन। खोकी लागेर गाह्रो पारिरहेछ 3-4 दिनदेखि भिडियो बनाउँदाखेरि पनि। हामी कहाँ थियौँ भने डिजाइन यहाँनिर छ। अरू जे जस्तो भयो भने हामीले के याद गर्नु पर्यो भने डाउनलोड आइकन चाहिँ कहाँनिर छ, डाउनलोड आइकन जहाँनिर छ तपाईँले त्यहाँनिर क्लिक गर्ने बित्तिकै यो डिजाइन तपाईँको डिभाइसमा डाउनलोड भइहाल्छ। डाउनलोड भए पछाडि यसलाई सेलेक्ट गर्ने, राइट क्लिक गर्ने अनि फोटोसपमा ओपन गर्ने। जस्तै मैले यो डाउनलोड भइसक्यो, यसलाई मैले सेलेक्ट गरेँ अनि राइट क्लिक गरेँ अनि ओपन विथ गरेर चाहिँ फोटोसपमा ओपन गरेँ। अब यति भइसके पछाडि यो डिजाइन चाहिँ तपाईँको फुल्ली लेयर शुद्धै तपाईँलाई ओपन हुन्छ। यदि कोही साथीहरू चाहिँ तपाईँको डाइरेक्ट मसीवाला काम गर्दै हुनुहुन्छ भने उहाँहरूले खासै केही गर्नु पर्दैन, यो एक दुईवटा पिएनजी मात्रै चेन्ज गरिदिनु भयो भने यो मसीमा पनि काम गर्न मिल्छ प्रेसवाला साथीहरूको लागि। अब अरूलाई रङ्गिनमै प्रिन्ट गर्ने हो भने त सजिलो छ। जस्तै अब माथिको यो सेप पनि अलगै हो, यो जुन सेप छ यसलाई पनि मैले डबल क्लिक गरेर चाहिँ कलर पिकरबाट चाहिँ आफ्नो आवश्यकता अनुसारको मैले कलर पनि सेट गर्न सक्छु। अब अरू त यहाँ खासै केही छैनन्, एकदम पर्फेक्ट सबै थोक सेट नै छन्। यहाँ तपाईँले चेन्ज गर्नुपर्ने मेन कुराहरू भनेको टेक्स्टै मात्रै हो, अरू त केही नै तपाईँले चेन्ज गर्नु पर्दैन। जस्तै यहाँ बेहुला बेहुलीको नाम चेन्ज गर्नु पर्यो, यहाँ अब अलिअलि वैवाहिक कार्यक्रमको डिटेल्सहरू चेन्ज गर्नु पर्यो, अरू त सबै पिएनजीहरू बेस्ट ठाउँमा नै छन्। अब टेक्स्ट चेन्ज गर्नलाई त सिम्पलै छ, हामीले डबल क्लिक गर्ने टेक्स्टमा अनि त्यस पछाडि चाहिँ आफ्नो आवश्यकता अनुसारको टेक्स्ट चेन्ज गर्ने। अब म फेरि अघिकै कुरामा गएँ। अघिको कुरा चाहिँ मेरो के थियो भने जस्तै कसैले चाहिँ 2-3 को डिजाइन बनाइदिन्न भनौँ भने त्यसलाई कसरी बनाउने। अब यो ध्यान दिएर बुझ्नुहोस् है, मलाई पनि एकजना पहिला दाइले बुझाइदिनु भएको थियो यो कुरा। यो जबसम्म मैले बुझेको थिइनँ एकदमै दुःख भएको थियो। जस्तै 2-3 भनेर कसैले भन्छ भने उसले चाहिँ त्यो फिटमा भनिरहेको छ, मेजरिङ युनिट चाहिँ त्यसको फिट हो। अब के बुझ्नु भने 1 फिट भनेको चाहिँ कति हो भने 12 इन्च हो। मैले तपाईँलाई अगाडि भिडियोहरूमा पनि भन्न चाहिँ भनेको थिएँ एउटा कुरा, के भन्दाखेरि जस्तै तपाईँले सोसल मिडियामा पोस्ट गर्ने डिजाइन बनाउने हो भने त्यसलाई चाहिँ तपाईँले पिक्सेलमा पार्नु पर्यो है। यदि तपाईँले त्यो प्रिन्ट गर्ने कुरा हो भने त्यसलाई चाहिँ तपाईँले इन्चमा पार्नु पर्यो भनेर भनेको थिएँ। यसरी बुझ्नु, फोटोसप कि त पिक्सेलमा काम गर्छ कि त इन्चमा काम गर्छ भन्ने बुझ्नु। अरू पनि धेरै थोकमा काम गर्छ, तर नेपाली मार्केटको कन्टेक्समा र तपाईँ हामीलाई रियल लाइफमा काम गर्ने कुराको नि कुरा गर्नु पर्दाखेरि चाहिँ कि त पिक्सेल कि त इन्च। अब फ्लेक्स भनेको त प्रिन्ट हुने कुरा हो, त्यही भएर हामीले त्यसलाई इन्चमा बनाउनु पर्यो। र हामीले अहिलेसम्म के के बुझ्यौँ भने 1 फिट भनेको 12 इन्च हुन्छ र कसैले 2-3 भनौँ भने त्यो फिटमा हो। अब यो 1 फिट भनेको 12 इन्च हुन्छ। यो कुरालाई चाहिँ मेन हाम्रो पोइन्ट बनाऊँ है त। जस्तै हाम्रो कति थियो 2 इन्टु 3 हो, 1 फिट भनेको 12 इन्च भने पछाडि यहाँ कति हुने भयो 2 इन्टु 12 हो, यहाँ कति हुने भयो 3 इन्टु 12। भन्न खोजेको 2 into 12 is equal to 24 inch, यतातिर सायद 36 36 इन्च। तपाईँले यसरी बुझ्नु पर्यो। जस्तै एकछिनको लागि रफली लिम कसैले तपाईँलाई चाहिँ अब 5 3 को चाहिँ डिजाइन बनाइदिन्न भनेर चाहिँ भन्यो भने फ्लेक्स डिजाइन तपाईँले के गर्नुहुन्छ, सिम्पली 5 इन्टु 12 गर्नुहुन्छ यहाँनिर, is equal to कति हुन्छ, यहाँ पनि तपाईँले 3 इन्टु 12 गर्नुहुन्छ। हो, यसरी तपाईँले गर्ने हो। जस्तै 2 3 कै कुरा गरिरहेको थिएँ म, जस्तै 2 3 कै मैले डिजाइन चाहिँ मेरो फोटोसपमा क्रिएट गर्नु पर्यो भने म के गर्छु, फाइल न्यू, अघि हामीले हिसाब गर्दा कति आएको थियो भने 24 36 होइन। जस्तै यहाँ अहिले पिक्सेल लेखेको छ, अब यो पिक्सेललाई चाहिँ मैले चेन्ज गर्छु र यसलाई मैले पारेँ इन्चेसमा 24 36 हो। भनेपछि 2 3 यदि भर्टिकल भएको भए यस्तो देखिन्थ्यो। यदि यही कुरा चाहिँ 2 3 यदि तपाईँको होरिजेन्टल भएको भए चाहिँ यस्तो देखिन्थ्यो। यो 2 3 भनेको तपाईँलाई ठ्याक्कै अनुमान थाहा पाउनको लागि म भनिदिउँ कस्तो हो। जस्तै तपाईँको पसल अगाडि चाहिँ एउटा सानो सानो स्ट्यान्डमा चाहिँ फ्लेक्स राखेको हुन्छ, जुन चाहिँ पसल बन्द गर्दाखेरि भित्र पनि राख्छन् कसैले कसैले तिनीहरू चाहिँ ढुङ्गाले थिचेर राखेका हुन्छन् नि। प्रायः त मासु पसलमा हुन्छ, ब्युटी पार्लरमा हुन्छ, मोबाइल पसलमा हुन्छ। जुन त्यो स्ट्यान्डवाला साइज छ त्यही हो 2 3 साइज भनेको 24 इन्टु 36 इन्च। अब यो कुरा चाहिँ तपाईँलाई धेरै ठाउँमा चाहिन्छ। जस्तै कहाँ चाहिन्छ भने फर इक्जाम्पल मानिलिउँ यो सेतो भाग नै एउटा चाहिँ कोठा भयो अरे, यो चाहिँ सैलुन भयो अरे। अब सैलुनवालाले तपाईँलाई के भन्यो भने दाइ मेरो यो माथिको भाग यहाँ जति छ यसमा चाहिँ मलाई चाहिँ तपाईँको मान्छेको स्टाइल, हेयर स्टाइलको चाहिँ फोटो हालिदिनु भन्यो अरे। अब एज अ तपाईँ स्टुडियोवाला कसरी जानुहुन्छ भने इन्च टेप लिएर जानुहुन्छ। इन्च टेप लिएर गएर चाहिँ उसको त कति भाग छ त्यहाँनिर ठ्याक्कसँगले इन्चले चाहिँ नापेर लिएर आउनुहुन्छ फिटमा, र पछि त्यसलाई चाहिँ तपाईँले फोटोसपमा कन्भर्ट गरेर बनाउनुहुन्छ। जस्तै तपाईँकै यदि स्टुडियो छ भने पनि तपाईँको स्टुडियोमा पक्कै पार्टेसन छ, पार्टेसन त आल्मुनियमकै होला धेरैजनाको। आल्मुनियममा पनि जस्तै यो तपाईँको चारवटा भाग हुन्छ नि त। जस्तै मान्यौँ तपाईँलाई यो भागमा मात्रै चाहिँ कुनै एउटा डिजाइन हाल्न मन लाग्यो अरे, फ्लेक्स हाल्न मन लाग्यो अरे, तपाईँले एकुरेट यसको साइज कसरी बनाउने त भन्दाखेरि इन्च टेप लाने, यो भाग पनि नाप्ने, यतातिरको एलबी दुइटै नाप्ने, फिटमा नापेर लिएर आउने, वा इन्चमै नापे पनि हुन्छ, न फिटमा नाप्दा सजिलो। अनि त्यस पछाडि यता फोटोसपमा लिएर आएर चाहिँ त्यही कुरालाई इन्चमा बनाउने, ठ्याक्क तपाईँको यो जे हो त्यही साइजमा फिट हुन्छ। आजको यो मेन भिडियो चाहिँ मैले तपाईँलाई यो टेम्प्लेट डाउनलोड एडिट भन्दा पनि यो इन्चको कुरा चाहिँ बुझ्नुहोस् भनेर बनाएको थिएँ। सायद बुझ्नु पनि भयो होला, बुझ्नु भएन भने पनि यही टपिकको लागि चाहिँ एउटा बेग्लै भिडियो बनाउनुपर्छ। यदि बुझ्नुभएको छैन भने मलाई कमेन्ट गरे पनि हुन्छ, नभए डिस्क्रिप्सनमा चाहिँ मेरो वाट्सएप नम्बर छ, त्यसमै कन्ट्याक्ट गरे पनि हुन्छ। अब यो डिजाइनको बारेमा त मैले खासै केही भनिनँ, सिम्पली एकदम सजिलो, जुन मन लाग्छ त्यही टेक्स्टमा डबल क्लिक गर्ने, एडिट भइ त हाल्छ। अब यो माथिको रातो पनि तपाईँले खासै चेन्ज गर्नुहुन्छ मलाई जस्तो लाग्दैन, किनकि जे छ ठिक छ। यदि चेन्जै गर्न मन लाग्यो भने पनि सेलेक्ट गर्ने, डबल क्लिक गर्ने, कलर पिकर आउँछ, त्यहाँदेखि कलर सेलेक्ट गरिदिने। ओहो, म त आज पनि काम गर्दा गर्दै 4 बज्न लागेछ। ल हुन्छ, अब म सुत्दिनु पऱ्यो। Good night.